अधिष्ठान सत्य हुन्छ, ब्रह्मस्वरूप पर्दा जस्तो हो र जगत चित्र जस्तो हो। यो कुरालाई ख्याल राख्नु है, यो महत्त्वपूर्ण प्रसङ्ग आयो। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, मेरो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब पनि एउटा गर्दै जानुहोला, सेयर गर्दै जानुहोला। कमेन्ट बक्समा हरे कृष्ण, जय श्री राधे, ओम नमः शिवाय जे लेख्नुहुन्छ लेख्नुहोला। मायाको कारण यो सब देखिएको हो। यो जति देखिएको छ नि सबै के हो त भन्दा मायाको कारणले देखिएको हो भन्नुहुन्छ वेदान्तीहरू। श्री महाप्रभु भन्नुहुन्छ ब्रह्म निर्विकार छ तैपनि ब्रह्मको परिणाम हुन्छ। हेर्नुहोस् त, ब्रह्म त निर्विकार छ तैपनि ब्रह्मको परिणाम हुन्छ। दुवै सिद्धान्त सत्य छ। यी दुवै सिद्धान्त के छन् त? सत्य छन्। श्रीकृष्ण नै लाठी हुन्छन्, श्रीकृष्ण सत्य हुन् र उनकै कारण लाठी भास हुन्छ। ब्रह्म निर्विकार हुँदा हुँदै पनि विकारी हुन्छ। हेर्नुहोस् त, ब्रह्म के छ त? निर्विकार छ, तैपनि विकार हुन्छ। यस्तो हुन्छ। परमात्मासँग भेट गर्ने गाईहरूको इच्छा थियो, त्यसकारण श्रीकृष्णले बाछाको रूप धारण गर्नुभयो। त्यसकारण के गर्नुभयो? भगवान् श्रीकृष्णले बाछाको रूप धारण गर्नुभयो। हेर्नुहोस् हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यो मेरो युट्युब च्यानलबाट अहिले लाइभ भइराखेको छ। हजुरहरू सबैले सब्सक्राइब पनि गर्दै जानुहोला, जति जोडिनु भएको छ सेयर पनि गर्दै जानुहोला। सबै माझ पुगोस् यो दिव्य भिडियो। अति पवित्र दिव्यात्म कथा छ, अति पावन कथा छ। जोडिँदै पनि जाउँ सबैजना यो युट्युबमा। मेरो दुवै सिद्धान्त के छन् त? सत्य छन्। श्रीकृष्ण नै लाठी हुन्छन्, श्रीकृष्ण सत्य हुन् र उनकै कारण लाठी भास हुन्छ। ब्रह्म निर्विकार हुँदा हुँदै पनि विकारी हुन्छ। हेर्नुहोस् त कति पावन कथा। यो ब्रह्म निर्विकार हुँदा हुँदै पनि विकारी हुन्छ। परमात्मासँग भेट गर्ने इच्छा गाईहरूको इच्छा थियो, त्यसकारण भगवान कृष्णले बाछाको रूप पनि धारण गर्नुभयो। हेर्नुहोस् है, गाईको पनि इच्छा थियो कि परमात्मासँग भेट गर्ने, त्यस कारणले गर्दा भगवानले के गर्नुभयो? बाछाको रूप पनि लिनुभयो। असली बाछा त ब्रह्मलोकमै थिए। हेर्नुहोस् है, असली बाछा चाहिँ कहाँ थिए त? ब्रह्मलोकमा थिए। जुन बाछाहरूले दुध खान छाडिदिएका थिए ती पनि आज स्तनपान गरिरहेका छन्। हेर्नुहोस् है, दुध खान छोडेका बाछाले स्तनपान गरिरहेछन्। गाईहरू पनि ठुला बाछालाई पनि स्तनपान गराउन थाले। गाईले पनि के गर्न थाले त भन्दा सानो बाछो होइन, ठुलै बाछालाई पनि स्तनपान गराउन थाले। हेर्नुहोस् है, यो दृश्य देखेर बलरामलाई पहिला त आश्चर्य लाग्यो। बलरामचन्द्रजीलाई आश्चर्य लाग्यो, किन गाईले ठुला बाछालाई पनि स्तनपान गराउन थाले। तर उहाँले अन्तर्मुख भएर हेर्नुभयो भगवान्ले, ती सबै बाछाहरू त कृष्णकै रूप रहेछन्। अन्तर्मुख दृष्टिबाट हेर्दा त ती गाईले जुन बाछालाई दुध खुवाइदिनु भएको थियो ती सबै के रहेछन्? कृष्ण रूप रहेछन्। जुन वृद्धा गोपीहरूलाई श्रीकृष्णसँग भेट्ने इच्छा थियो, भगवान् कृष्णसँग भेट्ने इच्छा थियो, उनीसँग श्रीकृष्णले गोप बाल लीला गरे। उनले गोप बाल लीला गरे। गोपीहरू आफ्ना बालक रूपी कृष्णलाई उठाएर अँगालो मार्न थाले। अँगालो मार्न थाले। गोपीहरूलाई अन्य सम्झिएको छैन, गोपीहरूलाई अन्य सम्झिएको छैन, अन्य भाव मात्र मानेको छ। हेर्नुहोस् है, अन्य भाव मात्रै मानेको छ। श्रीकृष्ण सबैका पति हुनुहुन्छ, भगवान् कृष्ण सबैका पति हुनुहुन्छ, त्यसकारण गोपीहरूका पनि पति भए। हेर्नुहोस् है, भगवान् कृष्ण सबैका पति हुनुहुन्छ, त्यसै कारणले गर्दा गोपीहरूका पनि भगवान् कृष्ण के हुनुभयो? पति हुनुभयो। यस दृष्टिमा रासलीलामा केही पनि गोपी पराए जस्ता थिएनन्। हेर्नुहोस् है, रासलीलामा ती गोपीहरू कोही पनि पराए जस्ता भएन। हेर्नुहोस्, कुनै सन्तले भनेका छन् ब्रज र गोकुलमा केही पराई जस्ता हुँदैनन्। हेर्नुहोस् है, ब्रज र गोकुलमा कोही पराई जस्ता हुँदैनन्। कारण के हो भन्दा प्रभु वत्सलीला गरिरहेका छन्। भगवान् कृष्ण के गर्नुभएको छ? वत्सलीला गरिराख्नु भएको छ। ऋषि शाण्डिल्यले आज्ञा दिए, यस वर्ष भगवान् श्रीकृष्णले गोप बालकहरूको रूप धारणा गरेका छन्। शाण्डिल्यले भन्नुभयो यस वर्ष गोप बालकको रूप धारणा गरेका छन्, त्यसकारण यो समय बडा उत्तम छ। यो समय के छ त? बडा उत्तम छ। सबैले आफ्ना आफ्ना कन्याको विवाह गरिदेऊ। त्यसकारण सबैले आफ्ना आफ्ना कन्याहरूको विवाह ती गोप बालकहरूसँग गरिदिए। हेर्नुहोस् है हजुरहरू सबैजना मेरो गार्गी चौलागा युट्युब च्यानलबाट लाइभ भइराखेको छ। हजुरहरू सेयर गर्दै जानुहोला, सब्सक्राइब गर्दै जानुहोला यो गार्गी चौलागा युट्युब च्यानललाई र एक कमेन्ट हरे कृष्ण जय श्री राधे लेख्दै पनि जानुहोला। अति पावन कथा आउँदैछ। हेर्नुहोस्, रासलीलामा अर्काकी नारीको प्रश्न नै उठ्दैन। हेर्नुहोस् है, सबैले आफ्ना आफ्ना कन्याहरूको विवाह ती गोप बालकसँग गरिदिए। रासलीलामा अर्काकी नारी भन्ने प्रश्न नै आउँदैन, अर्काकी नारी भन्ने प्रश्नै उठ्दैन। श्रीकृष्णका निम्ति कोही पनि स्त्री परस्त्री थिएनन्। ल हेर्नुहोस् है, भगवानको लीला, भगवानको निम्ति कुनै पनि स्त्री परस्त्री थिएनन्। उनी त सबैका स्वामी हुन्। भगवान कृष्ण के हुन् त? सबैका स्वामी हुन्, सर्वेश्वर हुन्। भगवान श्रीकृष्णले बाछा बालकहरूको रूप धारण गरेर गाई र वृद्ध गोपीलाई ब्रह्म सम्बन्धले लाभान्वित गराउनु भयो। भगवान कृष्णले सबैलाई ब्रह्म सम्बन्धी ब्रह्मानन्दको अनुभव भयो, सबैलाई ब्रह्मानन्दको अनुभूति भयो। भगवान श्रीकृष्णले प्रसिद्ध वेद वाक्य सर्वम विष्णुमयम जगत हेर्नुहोस् है लाई आज यस प्रकार चरितार्थ गरिदिनु भयो। नरसिंह मेहताले भन्नुभएको छ, एउटा भारतका प्रसिद्ध भक्त हुनुहुन्छ नरसिंह मेहता, उहाँले भन्नुभएको छ, ब्रह्म लड्काम करे ब्रह्म पासे सर्वम विष्णुमयम गो गिरोङ्ग बदज सर्वस्वरूपो बभौ भनेको छ भागवतमा। त्यस समयमा सम्पूर्ण जगत विश्वरूप भयो। यो वेद वाक्य मानव मूर्तिमन्त भयो। निज इच्छा निर्मित तनु ईश्वर हो, कर्म निर्मित तनु जीव हो। हेर्नुहोस् है, भगवानको इच्छा तनु चाहिँ ईश्वर हो र कर्म निर्मित तनु चाहिँ यो जीव हो। हेर्नुहोस्, यो प्रसङ्ग अति दिव्य प्रसङ्ग छ। हजुर सबैजना गार्गी चौलागाई युट्युब च्यानलबाट जोडिरहनु भएको छ, सब्सक्राइब गर्दै जानुहोला, एक सेयर पनि गरिदिनु होला, कमेन्टमा हरे कृष्ण जय श्री राधे ओम नमः शिवाय जे लेख्नुहुन्छ लेख्दै जानुहोला। भगवान्ले पुरा एक वर्षसम्म यस्तो प्रकारको लीला गर्नुभयो। भगवान् कृष्णले एक वर्षसम्म यो प्रकारको लीला गर्नुभयो। भगवान्ले ब्रजमा गरेका लीलाहरू चार प्रकारले बताउनु भएको छ। ल हेर्नुहोस् है, भगवान् कृष्णले ब्रजमा गर्नुभएका जति लीलाहरू छन् यी चार प्रकारले बताउनु भएको छ। रासलीला चार छन्। एउटा वेणुगीत प्रसङ्ग छ है भागवतमा, 21औं अध्यायमा भागवत दशम स्कन्धको वेणुगीत प्रसङ्ग छ। त्यहाँ कुमारी गोपीहरूसँगको रास हो, कुमारी थिए त्यहाँ गोपीहरू। यज्ञ पत्नीको प्रसङ्ग आउँछ भागवतमा दशम स्कन्धमै, त्यहाँ चाहिँ विवाहिता गोपीहरूसँगको रास छ। हेर्नुहोस् है, कस्ता कस्ता गोपीसँगको रास छ यो प्रसङ्ग यहाँ आयो। गोवर्धन पर्वतको लीला प्रसङ्ग आउँछ, त्यो प्रसङ्गमा चाहिँ वृद्धा गोपीहरूसँगको रासलीला। अब सन्यासी प्रसङ्ग आउँछ, सन्यासिनी गोपीहरूसँगको रासलीला। हेर्नुहोस्, यी महत्त्वपूर्ण प्रसङ्ग। मुख्य रासलीलाहरू यस प्रकार छन् यो भागवतमा। गोप बालकहरूसँग, गाईहरूसँग र गोप युवतीहरूसँगको रासलीला। यो भागवतका रासलीला पनि तीन प्रकारका रहेछन्। एउटा गोप बालकहरूसँग रासलीला, अर्को गाईहरूसँग रासलीला, अर्को गोप युवतीहरूसँग रासलीला। ल हेर्नुहोस्, रासलीलाको नै अति राम्रोसँग वर्णन गरेको छ यो भागवत रहस्यमा। भागवतमा मुख्य नै रासलीला हो। अब रासको अर्थ पनि बुझौँ होइन। रास त भन्ने सुनेको छौँ होइन, भगवान्ले शरद पूर्णिमाको मध्यरात्रिमा रासलीला गर्नुभयो भन्ने त थाहा छ, तर रास भनेको के हो त? परमात्मा एक के हुनुहुन्छ भन्दा रसरूप हुनुहुन्छ। भगवान् के हुनुहुन्छ? रसरूप हुनुहुन्छ। रसो वैसह भन्ने मन्त्र छ वेदमा। यसरी रूप ईश्वरसँग तादात्म्य हुनु नै रास हो। रूप ईश्वरसँग तादात्म्य हुनु नै रासलीला हो। परमात्मासँग जीवको मिलन रास हो। हेर्नुहोस् है, महत्त्वपूर्ण प्रसङ्ग। परमात्मासँग जुन जीवको मिलन भयो त्यो रासलीला हो। यो परमात्मासँग जीवको मिलन नै रासलीला हो। रसात्मक ईश्वरसँग अभिन्न भाव हुनु, हेर्नुहोस् त, रसात्मक ईश्वरसँग अभिन्न भाव हुनु, सम्बन्ध हुनु नै रास हो। यो सम्बन्ध हुनु रास हो। यस्तो को मानिस होला जो ईश्वरसँग भेट्ने इच्छा गर्दैन? हेर्नुहोस् है, यस्तो मान्छे को होला जो ईश्वरसँग भेट्ने इच्छा नगर्ने, होइन, भगवान्सँग भेट्ने इच्छा नभए मान्छे को होला त? सोच्नुहोस् त हजुरहरू एकपटक। यस्तो पवित्र कथा छ।
यी लीलाहरूद्वारा प्रभुले सबैलाई मुग्ध गराएर रस बाँडेर आनन्दको आविर्भाव भगवानले गराउनु भएको छ। हेर्नुहोस् त, अनेकौँ रासलीला गर्नुभएको छ। यी लीलाले सबैलाई आनन्दको आविर्भाव गराउनु भएको छ। भागवतका टीकाकार विश्वनाथ चक्रवर्ती 13औं र 14औं अध्यायका लीलामा तन्मय भएका छन्। हेर्नुहोस्, भागवतको दशम स्कन्धको 13औं र 14औं अध्यायमा तन्मय भए, यति आनन्द आयो। उनको भनाइ छ, यो त सर्वोदय लीला हो भगवानको। प्रभुले सबलाई समान रूपमा आनन्द दिनुभएको छ, सबैलाई समान बराबरी रूपमा आनन्द दिनुभएको छ प्रभुले। कृष्णले बालकहरूको बाछाको रूप धारण गरेको बेला गोपी र गाईले पहिलेको भन्दा बढी प्रेम गर्न थाले। कृष्ण भक्ति गोप बालक बनेपछि गाईले पहिलाको भन्दा बढी प्रेम गर्न थाले। आफ्नो आफ्नो सन्तानलाई प्रेमैद्वारा नुहाउन थाले। हेर्नुहोस्, गाईहरू आफ्ना बाछालाई दुध खुवाइरहेछन्। गाईहरू के गरे त आफ्नो बाछालाई दुध पान गराइरहेछन्, चाटिरहेछन्, तर पनि तृप्त हुँदैन। दुध पान गराइरहेछन्, चाटिरहेछन्, तैपनि तृप्त हुँदैनन्। ब्रह्मानन्दमा तृप्ति पाइँदैन, हेर्नुहोस्, तृप्ति हुँदैन। ब्रह्मानन्दमा तृप्ति मलाई पुग्यो भनेर कसले भन्छ? त्यो आनन्द, यति आनन्द हेर्नुहोस्। बालक र बाछा बिना के भयो होला भनी हेर्न ब्रह्मा अर्को पटक पृथ्वीमा आए। ल हेर्नुहोस् है, अब प्रसङ्ग राम्रो आउँदैछ। हजुर सबैजना जति जोडिनु भएको छ, मेरो गार्गी चौलागाई यो युट्युब च्यानल छ, यसलाई सब्सक्राइब गर्दै जानुहोला, सेयर एक गर्नुहोला, हरे कृष्ण राधेश्याम लेख्दै जानुहोला कमेन्ट बक्समा। पछि म भिडियो पनि अपलोड गर्नेछु। त्यसपछि भगवान आफ्नै स्वरूपसँग खेलिरहनु भएको छ। भगवान चाहिँ के गर्नुभएको थियो? ब्रह्माजीले बाछा गोठाला आरोहण गर्नुभयो। भगवान चाहिँ आफ्नै स्वरूपसँग खेलिरहनु भएको छ। कृष्ण त योगेश्वर हुनुहुन्छ। भगवान कृष्ण के हुनुहुन्छ? योगेश्वर। कृष्णले एउटा अरू लीला गर्न सोच्नुभयो। अब भगवान कृष्णले अर्को लीला केही गर्नु पर्यो भनेर सोच्नुभयो। उहाँले ब्रह्माको रूप धारण गरेर सेवकहरूलाई भन्नुभयो। ब्रह्माको रूप धारण गर्नुभयो र सेवकहरूलाई भन्नुभयो, एउटा नक्कली ब्रह्मा आजकल यताउति घुमिरहेछ। हेर्नुहोस् है, भगवान कृष्णले हिजोआज एउटा नक्कली ब्रह्माजी घुमिरहेछ, ऊ यदि आयो भने त्यसलाई उसको राम्ररी पूजा गरिदिनु। भगवान कृष्ण नै ब्रह्मा भनेर सोचमा डुबेका ब्रह्मा ब्रह्मलोक पुगेपछि सेवकहरूले उनको पूजा गर्न थाले। हेर्नुहोस् है, तँ नक्कली होस्, साँच्चैको ब्रह्मा राजप्रसादमा बस्नुभएको छ। ब्रह्माले आँखा चिम्लिएर ध्यान अवस्थित भएर हेर्दा त आफ्नो सिंहासनमा त कृष्ण बसेको भेटाए। हेर्नुहोस्, ल हेर्नुहोस् है भगवानको लीला। भेटाए सबै बालकहरू र बाछामा पनि त्यहीँ देखे कृष्णलाई। परब्रह्मको दर्शन उनलाई भयो। हेर्नुहोस् है, परब्रह्मको दर्शन उनलाई भयो। ब्रह्मा बालकृष्णको परीक्षा गर्न हिँडेका थिए। हेर्नुहोस् है, ब्रह्मा बालकृष्णको परीक्षा गर्न हिँडेका थिए, तर स्वयं उनकै परीक्षा भयो। कसको त? ब्रह्माजीको। हेर्नुहोस्, कहिले पनि कृष्ण नारायण स्वरूपको दर्शन भयो। मेरो नारायण कृष्णले रूप लिएर आउनुभएछ। ब्रह्मा स्तुति गर्न लागे। ब्रह्माको यो स्तुति बडा अद्भुत छ। हेर्नुहोस्, भागवतको दशम स्कन्धको पूर्वार्धको 14औं अध्याय अति पावन श्लोक छ, अति पावन स्तुति छ। व्यासले यी चारै वेद जम्मा गरिदिनु भएको छ यस श्लोकमा। नविड्यते प्रवपुषे तडिदम्बराय गुञ्जावतं सपरिपिच्छल सन्मुखाय वन्यस्त्रजे कवलवेत्र विषाणवेणुः लक्ष्मस्त्रिये मृदुपदे पशुपाङ्गजाय भन्नुभयो। तिम्रो स्वरूप वर्षाकालीन मेघको समान छ। तिम्रो स्वरूप त्यसमाथि पीताम्बर बिजुली झैँ झलमलाइरहेछ। तिम्रो स्वरूप हे कृष्ण, कानमा गुन्जाको कुण्डल छ। गुन्जा भने के? रातिगेडी। हजुरहरूलाई रातिगेडी याद छ? आँखामा राख्यो भने कसिङ्गरहरू झिक्ने, सफा हुने। पहिला पहिला आँखामा पनि राख्थे रातिगेडी। रातिगेडीको कुण्डल, शिरमा मयुरको प्वाखको मुकुट छ। तिम्रो मुखको शोभा बडा अनौठो छ कृष्ण। वक्षस्थलमा वरमाला झुल्लिराखेको छ, वनमाला छ भगवानको यहाँ वक्षस्थलमा। हातमा दही भातको गाँस छ, हातमा चाहिँ दही भात लिनुभएको छ।
काखीमा लौरो छ। भगवान कृष्णले एउटा काखीमा लौरो पनि च्याप्नु भएको छ। सिंह तथा कम्मरमा बाँसुरी बाँधिएको छ। कम्मरमा बाँसुरी बाँधिएको छ। कमलभन्दा पनि कमलो चरण हुनुभएका मधुर गोपाल वंशी तिमी परमात्मालाई म वन्दना गर्दछु भनेर अति दिव्य हेर्नु, साह्रै वेद यसमा जम्मा गरिदिनु भएको छ। यति श्लोक छ महत्त्वपूर्ण यो ब्रह्मास्तुतिमा। भगवान कृष्ण मेघ समान छन्। हेर्नुहोस्, भगवान कृष्ण मेघ समान छन्, श्याम वर्ण। मेघ कस्तो हुन्छ? श्याम हुन्छ, श्यामल वर्ण। उनले मेघ समान वर्ण धारण गरेका छन्। किनभने मेघ के हो त? सन्त हो। मेघ नुनिलो पानी पिएर मानिसहरूलाई मधुर जल दिन्छन्। मेघले के गर्छ? नुनिलो पानी पिउँछ अनि मधुर जल दिन्छ। हेर्नुहोस् त, मेघ समान भगवान हुनुहुन्छ। नुनिलो पानी दुःखको र मिठो पानी सुखको प्रतीक हो। हेर्नुहोस् है, नुनिलो पानी मेघ दुःखको र मिठो पानी सुखको प्रतीक हो। अतिशय दुखीलाई सुखी गर्ने, अतिशय दुखीलाई सुखी गर्ने, अर्कालाई जसले सुख दिन्छ त्यही सन्त हो। याद गर्नुभएको छ, जसले अरूलाई सुख दिन्छ, शान्त दिन्छ, अरूको सुख भलो चाहन्छ त्यो सन्त हो। अरूको भलो चाहने सन्त हो। स्वयं सुख भोगेर अरूलाई सुख दिने मानिस सज्जन हो, तर सन्त चाहिँ होइन। हेर्नुहोस् है, आफू चाहिँ आफू सुख भोगेर अनि अरूलाई पनि सुख दिने मान्छे चाहिँ सज्जन हो, त्यो सन्त चाहिँ होइन। कृष्णका गलामा गुन्जामाला छ। गुन्जामाला भनेको, गुन्जा भनेको रातिगेडीको माला छ। यता माता यशोदाले लगाइदिएको मोतीको माला कृष्णले अर्कै गोप बालकलाई लगाइदिएका थिए। यशोदा मैयाले माला लगाइदिनु भएको थियो, त्यो मालालाई चाहिँ कृष्णले अर्कैलाई लगाइदिनु भएको थियो। हेर्नुहोस् है, लगाइदिनु भएको थियो। घर आएर उनले आमालाई भने, कृष्णले आमालाई भने, आमा मैले त्यो कण्ठी ल्याएको छु नि। कृष्णले के भन्नुभयो? त्यो कण्ठी मैले ल्याएको छु नि माता, मोतीको माला मैले एउटा मित्रलाई दिएँ, त्यो लगाइदिएँ। कृष्णलाई गुन्जाको माला नै बडा प्यारो लाग्छ। गुन्जा मधुरम भनिन्छ नि, प्यारो लाग्छ अरे गुन्जा माला। त्यसै कारणले त श्रृङ्गारको समाप्ति गुन्जा मालाद्वारा गरिन्छ। हेर्नुहोस् है, श्रृङ्गारको जति समाप्ति छ त्यो गुन्जा मालाद्वारा गरिन्छ। अलिकति दिएर पनि त्यसलाई धेरै मानिदिने नै ईश्वर हो। हामीलाई कसैले थोरै दिएको छ भने ओहो मलाई कत्रो दियो, कति धेरै दियो भनेर मान्नु पर्यो भने त्यो ईश्वरको भावना हो। धेरै पाएर पनि थोरै ठान्ने चाहिँ असन्तुष्टि जीव हो। धेरै मिलेको छ तैपनि मलाई थोरै भयो भनेर सन्तोष लिँदैन, त्यो असन्तोषी जीव हो। हेर्नुहोस् त, हजुर कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, जोडिनु भएको छ, सुन्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुहोला है मेरो गार्गी चौलागा युट्युब च्यानललाई। सेयर पनि गर्नुहोला, लाइक पनि गर्नुहोला, एक कमेन्ट हरे कृष्ण राधेश्याम लेख्दै जानुहोला। पछिसम्म पनि काम लाग्छ, बडा काम लाग्छ हजुरहरूलाई। मैले भ्याएसम्म म लाइभमा आउँछु, मिलेसम्म। कृष्णको शिरमा मयूरपङ्ख छ। हेर्नुहोस् है, मयूरपङ्ख छ। हेर्नुहोस्, प्रभुलाई काम सुख त्यागी बडा प्रिय छ। भगवान्लाई के हुन्छ भने जसले काम सुखलाई त्यागेको छ त्यो बडा प्रिय लाग्छ भगवान्लाई। उसलाई परमात्माले शिरमा राख्छन्। जसले काम सुखलाई त्यागेको छ उसलाई शिरमा राख्नुहुन्छ। लौकिक काम सुखलाई त्याग्यौ भने प्रभु तिमीलाई शिरमा बसाउनुहुनेछ। मयूर शारीरिक सम्बन्धद्वारा प्रजा उत्पत्ति गर्दैन। यो सम्मान भगवानले उसलाई दिएका छन् मयूरलाई। ब्रह्मा परमात्माको स्तुति गरिरहेका छन्। उनको स्वरूप पञ्चमहाभूतको होइन, तर स्वयं सिर्जित हो। परमात्माको स्वरूप अप्राकृतिक र अलौकिक हुन्छ। जीवले उसको पूर्व जन्मको प्रारब्ध कर्म अनुसार शरीर पाउँछ। हेर्नुहोस्, जीवले शरीर पाउने भनेको उसको प्रारब्ध अनुसारले उसले शरीर पाउँछ। परमात्मा स्वेच्छाले शरीर धारण गर्नुहुन्छ। भगवान के गर्नुहुन्छ? आफ्नो स्वेच्छाले शरीर धारण गर्नुहुन्छ। मनुष्यले उसको कर्म अनुसार शरीर पाउँछ। मनुष्यले चाहिँ उसको जे कस्तो कस्तो कर्म छ त्यो अनुसारले आफ्नो शरीर पाउँछ। हेर्नुहोस्, मनुष्य शरीर पाउने कि पशु शरीर पाउने कि किराको शरीर पाउने कि सर्पको शरीर पाउने कि जुम्रा उडुसुपैयाको शरीर पाउने कि वृक्षहरूको पाउने कि, हेर्नुहोस् त मनुष्य शरीर। त्यसैले मनुष्यहरूले चाहिँ आफ्नो कर्म अनुसार शरीर पाउँछ। परमात्माले स्वेच्छाले शरीर धारण गर्नुहुन्छ। भगवानले चाहिँ आफ्नो इच्छाले शरीर धारण गर्ने हो, कसैको कर छैन। कसैको करले पनि सक्दैन भगवानलाई। या भक्तहरूको इच्छाको कारणले शरीर धारण गर्नुहुन्छ भगवानले। निराकार निजानन्दले आज कृष्णका रूपमा अवतार लिएका छन्। परमात्माको अङ्ग अङ्ग आनन्द रूप हुन्। उहाँको स्वरूप अलौकिक र अप्राकृतिक छ। परीक्षा लिन भनी गरेका प्रयत्नका कारण ब्रह्माले प्रभुसँग के गरे त? क्षमा मागे। हेर्नुहोस्, ब्रह्माले प्रभुसँग के गरे? क्षमा मागे। गर्भमा रहेका सन्तानका प्रहारले आमालाई क्रोधित गराउनुको साटो आनन्द दिए जस्तै मेरो अपराधलाई पनि हे प्रभु क्षमा गरिदिनुहोस्। हेर्नुहोस् त कस्तो राम्रो श्लोक। गर्भमा रहेको बालकले त्यो कहिलेकाहीँ प्रहारले पेटमा होइन आफ्नो प्रहार गर्ला, तर आमा क्रोधित गराउँदैनन्, उल्टै के हुन्छ? आनन्द मिल्दछ मातालाई। उत्क्षेपणं गर्भगतस्य पादयोः किम कल्पते मातुरधोक्ष जागसे। ल हेर्नुहोस् कति दिव्य श्लोक छ। ब्रह्मा भन्छन् मेरो शरीर पञ्चतत्त्वहरूद्वारा बनेको छ, यो शरीर मेरो पञ्चतत्त्वद्वारा बनेको छ भगवान्, तर तिम्रो शरीर त केवल आनन्दमय छ, आनन्दमय हो। मिश्रीको खेलौना मिश्री नै हो, हात्तीको घोडा होइन। होइन, मिश्रीको खेलौना बन्यो भने त्यो मिश्री नै हो। हेर्नुहोस्, त्यसको टुक्रा भाँचेर दुधमा मिसायो भने दुध गुलियै हुन्छ। यस्तै किसिमले निर्गुणबाट सगुण बनेका परमात्मा पनि आनन्द रूप छन्। हेर्नुहोस् त कति बुझिने गरी प्रश्न गरिदिएको छ, कति बुझिने गरी बताउनु भएको छ यो रहस्य। हेर्नुहोस् त, भगवान् कृष्णको शरीर के छ त भन्दा पूर्ण छ र आनन्दमय छ। भगवान् कृष्णको शरीर, उनीबाट आनन्द के छ? अभिन्न छ, अभिन्न छ त्यो आनन्द। निराकारले अहङ्कारको धारण गरे पनि तत्त्व त्यही नै रहन्छ। गूढ रहस्य कथा आइरहेको छ है, जोडिँदै जानु होला। ब्रजका गाई र स्त्रीहरू धन्य छन्, तिनको दुधरूपी अमृत पिउनलाई प्रभुले बाछो र गोप बालकको रूप धारण गरेका छन्। तिमी उही नै हो जसलाई सन्तुष्ट गराउनका निम्ति कैयौँ यज्ञादि कार्यहरू असमर्थ भए। गोकुल वृन्दावनमा जन्म पाउनेहरू सबै भाग्यशाली छन्। कति भाग्यशाली छन्। मनुष्य प्रभुको भक्त नभएसम्म उसका निम्ति राग द्वेष आदि चोर समान हुन्छन्। घर झ्यालखान जस्तो हुन्छ र मोह गोडामा लगाएको नेल जस्तो हुन्छ। कति दिव्य सिद्धान्त यहाँ छ हेर्नुहोस् त यो भागवत रहस्यमा। भक्त बनेपछि यी सबै के हुन्छन्? मोक्षदाता हुन्छन्। भक्त बन्नु पर्यो, भक्त बन्ने अभ्यास गर्ने। सबै प्राणीहरूका आत्मा हुन् श्रीकृष्ण। सबै प्राणीका आत्मा को हुन् त? श्रीकृष्ण हुन्। समग्र जगत श्रीकृष्णले व्याप्त छ। यो समग्र जगत चाहिँ के छ त? श्रीकृष्णले व्याप्त छ। जुन मानिसले मुरारी भगवानको चरण पल्लव रूप नामको आश्रय लिन्छन्, जुन मानिसले मुरारी भगवानको चरण पल्लव रूप नामको आश्रय लिन्छन्, उनका निम्ति यो संसार समुद्र बाछाको खुरको खोपिल्टो जति नै गहिरो हुन्छ। हेर्नुहोस् है, अर्थात् गहिरो हुँदैन, उनले यसलाई सजिलैसँग तर्न सक्छन्। भक्ति बिना ज्ञान प्राप्त गर्न खोज्नु त ओखलीमा भुस हालेर कुट्नु जस्तै हो। हैन, भक्ति बिना हामीले ईश्वरलाई खोज्नु भनेको त त्यो ओखलमा हालेर भुस कुट्नु समानै हो, मिल्दैन। हेर्नुहोस्, परमात्मा मिल्नै सक्दैन जबसम्म हामीमा भक्ति छैन, प्रेम छैन भने त्यो निष्फल नै हुन्छ। भक्ति मात्र नै मोक्षदायिनी हो। ब्रह्माले वन्दना र स्तुति गरेर क्षमा मागे। भगवानसँग के गरे? वन्दना गरे, स्तुति गरे, क्षमा मागे। ब्रह्माले पनि भोजनमा विक्षेप भएका हुनाले स्तुति समाप्त हुँदा पनि श्रीकृष्ण मौन रहनुभयो। स्तुति समाप्त हुँदा पनि भगवान कृष्ण के हुनुभयो? मौन रहनुभयो। कसैको भोजन र निद्रामा बाधा पार्नु पाप हो। याद गर्नुभएको छ, कसै कुनै पनि व्यक्तिको हामीले भोजनमा, खानेकुरामा र निदाउनेमा, निद्रामा जसले डिस्टर्ब गर्छ, बाधा पार्छ, त्यो महापाप हो। हेर्नुहोस् है, यो ख्याल राख्नु होला, महापाप हो। ब्रह्मलोकमा निद्रामा सुतेका बालक एक वर्षपछि बिउजे। ब्रह्मलोकमा निद्रामा सुतेका थिए, एक वर्षपछि बिउजे। उनीहरूले सोचे आजै लीला भएको हो, आजै लीला भएको, निद्राबाट बिउजे, आजै लीला सोचे।
यो लीला एक वर्ष चल्यो। उनीहरू अघासुर वधको कथा आफ्ना आमाहरूलाई छिट्टै भन्न पाएन, मोहमा थिए। केही मानिसहरूले महात्माहरूलाई यसलाई ब्रह्ममोह निवारण लीला पनि भन्छन्। श्रीधर स्वामीले यस्ता सर्वोदय लीला भनेका छन्। जस्तो आनन्द यशोदालाई दिनुभयो त्यस्तै आनन्द गोपीहरू, बालक, गाई बाछालाई श्रीकृष्णले दिनुभयो। हेर्नुहोस्, त्यसकारण यो सर्वोदय लीला हो। साधना गर्नाले चित्तशुद्धि हुन्छ र पछि ईश्वर प्राप्ति हुन्छ। हामीले साधना गर्दै गयौँ भने चित्तशुद्धि हुन्छ अनि पछि के हुन्छ? ईश्वर प्राप्ति हुन्छ। साधना चाहिँ गर्दै जानुपर्छ। हामीले गर्ने साधना टुट्नु हुँदैन, छुट्नु हुँदैन बिचमा। श्रीकृष्ण परमात्माका पूर्ण स्वरूप हुनुहुन्छ। भगवान कृष्ण भगवान परमात्मा के हुनुहुन्छ? पूर्ण स्वरूप हुनुहुन्छ। त्यसकारण सबै शक्तिहरू प्राकट्य भएका छन्। हेर्नुहोस् त, अन्य सबै अवतार अंश अवतार हुन्, तर राम र कृष्ण अवतार चाहिँ पूर्ण अवतार हो। हेर्नुहोस् है, नृसिंह अवतारमा क्रियाशक्ति प्रकट भयो र ज्ञान शक्ति गुप्त रह्यो। नृसिंह अवतारमा क्रियाशक्ति चाहिँ प्रकट भयो, ज्ञान शक्ति दब्यो, गुप्त रह्यो। अन्य अवतारमा एक एक शक्ति मात्रै प्रकट भए र अन्य शक्ति गुप्त रहेका छन्। ल हेर्नुहोस् है, यी सबै कुरा हामीले यो भागवतका एक एक कुरालाई चाहिँ मनन गर्ने कुराहरू आइरहेका छ। हजुर सबैजनाले मेरो गार्गी चावलागाई युट्युब च्यानललाई सब्सक्राइब पनि गर्दै जानुहोला, जोडिँदै पनि जानुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट पनि हरे कृष्ण राधे श्याम जय श्री राधे जे मनपर्छ लेख्दै पनि जानुहोला। कति दिव्य प्रसङ्ग आयो हेर्नुहोस्। श्रीकृष्णले के भयो त भन्दा श्रीकृष्णले प्रत्येक लीलामा एक एक देवलाई पराभव गर्नुभएको छ। भगवान कृष्णले वत्स लीलामा ब्रह्माको अभिमान चूर्ण गर्नुभयो। वत्स लीलामा हैन के गर्नुभयो त? ब्रह्माको अहङ्कार थियो, त्यो अभिमान थियो, चूर्ण गरिदिनु भयो। गोवर्धन लीलामा इन्द्रको घमण्ड चूर्ण गर्नुभयो। गोवर्धन पर्वत जुन लीला गर्नुभयो, इन्द्रको जुन घमण्ड थियो त्यो पुरा चूर्ण गरिदिनु भयो। अब रासलीलामा कामदेवलाई पराभव गरिदिनु भयो। हेर्नुहोस्, रासलीला आयो, कामदेवलाई नै नाश गरिदिनु भयो, मारिदिनु भयो, पराभव जितिदिनु भयो। एक दिन कृष्णले भन्नुभयो, आमा म अब ठुलो भएँ, गाई चराउन जाउँ है। कृष्णले आमासँग सोध्नुभयो। यसो त अहिले तिमी सानै छौ बाबु, अलि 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 ठुलो हौ, अनि राम्रो साइत हेराएर म तिमीलाई गोपाल बनाउनेछु। यत्तिकैमा त्यहाँ शाण्डिल्य ऋषिको के भयो त आगमन भयो। यत्तिकैमा शाण्डिल्य ऋषिको आगमन भयो। यशोदाले कृष्णका नामको अक्षर भनिदिएर उनलाई गोपाल बनाउने साइत सोधिन्। हेर्नुहोस् है, गोपाल बनाउने साइत सोधिन्। तब ऋषिले कार्तिक मासको शुक्ल पक्षको अष्टमीको साइत तोकिदिए। शुक्ल पक्षको अष्टमीको साइत तोकिदिए। कृष्ण त्यसै दिन गोपाल बन्ने भए। हेर्नुहोस् है, कार्तिक मासको शुक्ल पक्षको अष्टमीको साइत चाहिँ कृष्ण के भए त गोपाल भए, गाई पाल्ने, गाई हेर्ने। उनी हतारिएका थिए, उनको निद्रा पनि भाग्यो। हतार थियो कसलाई त? कृष्णलाई। कृष्णले भने, आमा मलाई गाईहरू असाध्यै मनपर्छ, यिनको पूजा गर्नेछु। प्रातःकालमा स्नानादिद्वारा निवृत्त हुन नपाउँदै शाण्डिल्य ऋषि आइपुगे। कृष्णले पूजा गरेपछि गाईलाई बडा आनन्द लाग्यो, किनभने उनका स्वामीले पूजा गरिरहेका थिए। गाईहरूलाई फुलमाला लगाइदिएर मिठाई खुवाइयो। गाईहरूले आशीर्वाद दिए। हेर्नुहोस् है, मिठाई खुवाए, हाम्रा कृष्णको जय होस्, जय होस्, जय होस्। कसले त? गाईले। हेर्नुहोस् है, पशुले सम्म। यदि प्रभुले सम्पत्ति दिएका छन् भने गाई पालन गर। प्रभुले सम्पत्ति दिएका छन् भने गाई पालन गर। आजका धनी मानिस कुकुर पाल्छन् र उसलाई आफूसँगै मोटरमा राखेर घुमाउँछन् पनि। ल हेर्नुहोस् है, यहाँ बनाएको छ, लैजान्छन् पनि घुमाउन। सत्य तथ्य ऊ बेलाको कुरामा पनि यहाँ भन्नुभएको रहेछ डुङ्ग्रेजी महाराजले। यस्तालाई भन्नु छ, उनीहरू आगामी जन्मको के तयारी गरिरहेछन् त? जो त्यसरी कुकुरसँग पनि ज्यादै स्नेह गऱ्यो भने मृत्युको समयमा उसको वासना रहन जान्छ र आगामी जन्ममा कुकुर योनिमा जन्म लिनुपर्ने हुन्छ। ल हेर्नुहोस् है, के योनि भयो? कुकुर योनि। कुकुरको तिरस्कार नगर, तिरस्कार गर भनेको छैन भागवतले। उसलाई रोटी पनि खान देऊ, तर उसका पछि पागलै चाहिँ नबना।
कुकुरका प्रति मेरो कालु भनेको छ, मेरो कालु डल्लु भनेको छ, मेरो के भनेको छ, त्यस्तैमा अति स्नेह हैन। गाईमा सबै देवताहरूको वास हुन्छ हैन। गाईमा के हुन्छ? सबै देवताहरूको वास हुन्छ। सेवा जति हामीले गर्छौँ अपमृत्यु टर्छ, हाम्रो मृत्यु, अकाल मृत्यु, अपमृत्यु चाहिँ टर्छ। उसको पूजा गर्नुको अर्थ हो उसलाई भरपेट खुवाउनु अनि पियाउनु। टिका मात्रै लगाइदिएर उसको पेट कसरी भर्ला? अनि गाईलाई टिका लगाइदिएर मात्रै आयो भने त अनि त्यो गाई भोकै हुन्छ, त्यो टिका मात्रै लगाइदिए अर्थ हुन्न। हेर्नुहोस्, टिका मात्रै लगाइदिएर उसको पेट कसरी भर्ला? गाई त ब्रजभक्त हुन्, ब्रजका भक्त हुन्। एकनाथ महाराजीले भागवत भन्दा भन्दा एउटा ठट्टा गर्नुभयो, हेर्नुहोस् है साधुहरूको। रामचन्द्रले के के गर्नुभएको थिएन, कयौँ राक्षसहरूको वध, अनेक यज्ञ याग, प्रजाभाती प्रजाको भलीभाँति लालन पालन गर्नुभयो, तर उहाँ राजाधिराज भएर पनि गाईको सेवा गर्न पाउनु भएन। हेर्नुहोस् है, राजाधिराज भएर पनि गाईको सेवा चाहिँ रामले गर्न पाउनु भएन। हेर्नुहोस् विडम्बनाको कुरा, उहाँको मनमा गौ सेवाको वासना रहिरह्यो। हेर्नुहोस् त, गौ सेवाको वासना रहिरह्यो र कृष्णको अवतार लिएर गाईको सेवा गर्न आउनुभयो। हेर्नुहोस्, त्यसपछि नै त भगवान कृष्णको रूप लिएर गाईको सेवा गर्न आउनुभयो। अर्थात् राम र कृष्ण एकै हुन्। भगवान राम र कृष्ण के हुन् त? एकै हुन्। बिहानै आएर पण्डितहरूले गणपतिको पूजा गराए। कृष्ण पूर्ण पुरुषोत्तम हुन्, त्यसकारण धर्मको सबै मर्यादाको पालना गर्दछन्। गाईको पूजा गरेर उनले प्रदक्षिणा गरे, गाईको पूजा गरे अनि प्रदक्षिणा गरे। यो त श्रीकृष्णको पौगण्ड अवस्था हो। शाण्डिल्य ऋषिको आज्ञा भएपछि कृष्णले आमालाई के गरे त? प्रणाम गरे। यशोदाका आँखाबाट के भयो? हर्षका आँसु बगे। हेर्नुहोस् त, आफ्नो बालकले आदर गरेको, ठुलो मान्छेको सम्मान गरेको। कृष्णले रुनुको कारण सोधे आमालाई। यशोदाले भनिन्, तिमी बिहानदेखि गाई लिएर वनमा जानेछौ र बेलुका फर्कनेछौ। तिम्रो मनोहर मुखलाई हेर्न नपाइकन मेरो सारा दिन कसरी बित्छ? सधैँ गाई चराउन जान्छौ त कसरी तिम्रो मुख नहेरी मेरो दिन कसरी बित्ला? नपाइकन कसरी दिन बित्ला? जब जीव ईश्वर बिना एक क्षण पनि बाँच्न सक्दैन नि, हेर्नुहोस् है, जब जीव ईश्वर बिना एक क्षण पनि बाँच्न सक्दैन, यस्तो स्थितिमा पुगेपछि ईश्वर तुरुन्तै उसको काखमा आइपुग्नुहुन्छ। याद गर्नुभएको छ? यो हजुरहरूलाई महसुस छ कि छैन? जब जीव ईश्वर बिना एक क्षण बाँच्न सक्दैन, ऊ बिना अब मेरो कोही छैन भनेर जब हुन्छ नि, उसको काखमा भगवान आइपुग्नुहुन्छ। हेर्नुहोस्, त्यो हो। ल हेर्नुहोस्, यशोदाले कृष्णलाई जुत्ता लगाइदिन खोजिन्, तर उनले अस्वीकार गर्दै भने, म गोपाल हुँ। कृष्णले के भन्नुभयो? म गोपाल हुँ आमा, जुत्ता लगाउँदैन, गोपाल हुँ, किन गाईको सेवक हुँ म। गोपाल भनेको गाईको सेवक। हेर्नुहोस्, सेवकले कहिले जुत्ता लगाउन सक्छ? कृष्णले भन्नुभएको, म त सेवक हुँ, सेवकले कहिले जुत्ता लगाउन सक्छ? यसो त बाबु, गाई त पशु हो, गाई त पशु हो नि, जुत्ता लगाउने होइन, गाई त पशु हो। हेर्नुहोस् होइन, कृष्ण आमा यस्तो कुरा कहिले नगर, यस्तो कुरा कहिले नगर, गाई पशु होइन, हामी सबकी आमा, हामी सबैकी आमा हुन्। उनकोमा सबै देवताको वास छ। गौमातामा के हुन्छ भन्दा सम्पूर्ण देवताको वास हुन्छ, होइन, पशु होइन है। म त गाईको सेवक हुँ। श्रीकृष्ण गोकुलमा बसुन्जेल उहाँले चार प्रकारका संयम पालन गर्नुभएको थियो। भगवान् कृष्णले गोकुलमा बसुन्जेल चार प्रकारका संयम पालन गर्नुभएको थियो। गोकुलमा उहाँले सिएका लुगा कहिले लाउनु भएन। है, कृष्णले गोकुलमा कहिले पनि सिएको वस्त्र लगाउनु भएन, किनभने उहाँका सङ्गी गोपालक बहुतै गरिब थिए। याद गर्नुभयो भगवानको लीला कस्तो रहेछ, के गर्नुहुँदो रहेछ। जबसम्म गोकुलमा बस्नुभयो उहाँले कुनै शस्त्र अस्त्र धारण गर्नु भएन। एउटा हातमा नौनी, अर्को मिश्री, दोस्रो हातमा बाँसुरी, यति हुन्थ्यो कृष्णको हातमा, नौनी, मिश्री, बाँसुरी। बाँसुरीको मिठो तानले उहाँले सारा गोकुलका वासीहरूलाई घाइते नै बनाइदिनुहुन्थ्यो बाँसुरीको धुनले। आफ्नो शिरको केश कहिले काट्नु भएन कृष्णले, कपाल पनि काट्नु भएन। गोकुलमा कृष्ण प्रेम मूर्ति हुनुहुन्थ्यो, प्रेम मूर्ति।
गोकुलमा रहँदा कृष्णले कहिले जुत्ता लगाउनु भएन, यो प्रसङ्ग छ। श्रीकृष्णले गाईको सेवा जसरी गर्नुभयो त्यो न कोही गर्न सक्छ न कोही गर्न सक्लान्, त्यसरी सेवा गर्नुभयो गाईको। गाईलाई खुवाउने पियाउन नसकुन्जेल उहाँ केही पनि खानुहुन्थेन। त्यो गाईलाई खुवाउन पियाउन नसकुन्जेल केही पनि खानुहुन्थेन कृष्ण। यस्ता कृष्णले गोकुल छाडेर जाँदा गाईहरूले आँसु बगाउन थाले। हेर्नुहोस् त, कृष्ण जानु पर्यो गोकुल छोडेर जाँदा आँसु बगाउन थाले। यसमा आश्चर्य के भयो र? यो आश्चर्य हो र भगवान् कृष्णले आँसु बगाउ, गाईहरूले आँसु बगाउँदा। पशु भए पनि सबै गाईहरू कृष्णका नजिक नै बस्न चाहन्थे, नजिक नै बस्न चाहन्थे। कृष्णले आफ्ना पिताम्बरले गाईलाई पुछ्नुभयो र मिठाई खान दिनुभयो। गाईलाई हेर्नुहोस् है, मिठाई खान दिनुभयो। आमाले कहिले सोधिन् भने जवाब दिनुहुन्थ्यो, मलाई गाई बडा प्यारो लाग्छ, यिनले खाइदिएबाट मलाई बडा आनन्द लाग्छ। भगवान् कृष्ण यस्तो भन्नुहुन्छ। जब गाईहरूले खान थाले कृष्णलाई आनन्द लाग्थ्यो, प्रेम लाग्थ्यो। हेर्नुहोस्, अब हामी धेनुकासुरको वध लीलातिर हेरौँ है। धेनुकासुरको कथा पनि आउँछ। तालवनमा एउटा राक्षस गधाको रूप लिएर बस्थ्यो। एकपटक श्रीदामा र अन्य बालकहरूले उजुर गरे, ठुलो उजुर गरे। तालवनमा फल त धेरै छ, तर धेनुकासुर कसैलाई पनि लिनै दिँदैन, त्यत्रो फल छ लिनै दिँदैन। हेर्नुहोस्, भगवान्ले प्रहलादलाई वचन दिनुभएको थियो, तिम्रा कुनै पनि वंशजलाई म मार्ने छैन। भगवान्ले वचन दिनुभएको थियो प्रहलादजीलाई, तिम्रो वंशजलाई म मार्ने छैन। क्षमता भए पनि कसैलाई केही नदिने त्यही धेनुकासुर हो। आफ्नो क्षमता छ तर कसैलाई दिँदैन भने त्यो धेनुकासुर हो, गधा हो। देहलाई नै सर्वस्व मान्ने अतिशय सङ्ग्रह गर्ने मान्छे पनि धेनुकासुर हो। धेनुकासुर तालवनको मालिक पनि थिएन, तर वर्षौँदेखि ऊ त्यहाँ बस्थ्यो। जबरजस्ती त्यसले कब्जा गरेको थियो। हेर्नुहोस् है, त्यो ठाउँ धेरै मानिसहरू सार्वजनिक संस्थाको हिसाब किताब गर्दा गर्दै त्यसमाथि कब्जा गर्छन्। लौकै न त, अलिकति सार्वजनिक जग्गा जमिन मिचेकै हुन्छ। हेर्नु, कोहीले यस्तो संस्थामा गोलमेल गरेर रुपियाँ पैसा पचाउँछन्। हेर्नुहोस्, संस्थामा काम गरे भनेको छ अनि त्यसमा पैसै पचाइदिन्छ। यस प्रकार समाजको धन उडाउने आगामी जन्ममा के भन्छ? गधा भन्छ। हेर्नुहोस्, धेनुकासुर देहाध्यास हो, अविद्याको कारणले हुन्छ यो चाहिँ, अविद्याको कारणले। अविद्याले जीवलाई संसारको बन्धनमा फसाइदिन्छ। यसो भएपछि सांसारिक पदार्थका निम्ति जीवको मनमा ममता, राग, द्वेष आदि उत्पन्न हुन्छ। अविद्या नष्ट नभएसम्म संसार छुट्न पाउँदैन। अविद्याले जीवलाई पाँच प्रकारले बाँध्दछ। हेर्नुहोस् त, अविद्याले जीवलाई के गर्छ? पाँच प्रकारले बाँध्दछ। एउटा स्वरूप विस्मृति, अर्को देहाध्यास, अर्को इन्द्रियाध्यास, अर्को प्राणाध्यास, अर्को अन्तःकरण अध्यास। अध्यासको प्रसङ्ग आयो। देहाध्यासमा जीव आफूलाई बडा स्वरूपवान, विद्यावान, सम्पत्तिवान मान्न थाल्छ। देहाध्यास हो यो चाहिँ, यो चाहिँ देहाध्यास हो। म सम्पत्तिवान हुँ, म पढे लेखेको छु, म रूपवान छु, होइन, विद्यावान छु, जसले यो सोध्छ नि, यो देहाध्यास, देहाभिमानी। यस्तो मानिस अरूको अपमान गर्न थाल्छ र अरूलाई सताउँछ। हेर्नुहोस्, यस्तो देहाध्यासलाई बलभद्रले मारे। कसलाई त? धेनुकासुरलाई। भगवानको आदिदैविक शक्तिद्वारा देहाध्यासको नाश हुन सक्छ, आदिदैविक शक्तिद्वारा। अब आउँछ कालिया दमनको कुरा। ल हेर्नुहोस् है, कालिया दमनको कथा अति पावन कथा छ यो भगवानका लीला यो दशम स्कन्धमा। प्रभुले कालिया नागको उद्धार गर्ने विचार गर्नुभयो। उनी सबै बालकहरूसँग त्यहाँ जलाशय नजिकै भकुन्डो खेल्न थाले। जलाशय नजिकै भकुन्डो खेल्न थाले जहाँ कालिया नाग बस्थ्यो। बालक मित्रहरूले भने, कृष्ण यसमा नाग बस्छ र यसको पानी कोही खान हुँदैन, बिख मिसिएको बिखालो पानी। खेल खेलमा भकुन्डो पनि त्यस जलाशयमा पर्यो। हेर्नुहोस् है, ख्याल ख्यालमा त्यो भकुन्डो जलाशयमा पर्यो। भगवान्ले जलाशयमा हाम फाल्नुभयो, जलमै हाम फाल्नुभयो। कालिया नागले उसलाई डस्न थाल्यो। हेर्नुहोस् है, जसै जसै ऊ डस्दै जान्थ्यो विष अमृत बन्दै गइरहेको थियो। कृष्णले एउटा हातमा फणा समात्नुभयो, अर्को हातले पुच्छर। कालिया नाग होइन, फणा पनि समाउनुभयो, पुच्छर पनि समाउनुभयो। त्यस फणामाथि चढ्नुभयो कृष्ण। सबै बालकहरू डराए, तर कृष्णले आश्वासन दिँदै फणामाथि नृत्य गर्न थाल्नुभयो। आश्वासन दिएर कालिया नागका ती फणाहरूमाथि नृत्य गर्न थाल्नुभयो। कृष्णले आफ्नो तौल बढाउँदै जानुहुन्थ्यो।
त्यसकारण कालिया नाग के हुन्थ्यो? व्याकुल हुन्थ्यो। बिस्तारै तौल बढाउँदै गएपछि नागपत्नीहरू शरण परेर प्रार्थना गर्न थाले। नागपत्नीहरू, तपाईँ जो हाम्रा पतिलाई दण्ड दिनुभयो सो उचित नै हो है, कालिया नागका पत्नीले भने, किनभने यसबाट दुर्जनका पापको नाश हुन्छ। तपाईँले त कर्मअनुसार नै सबैलाई दण्ड दिनुपर्छ, दिनुहुन्छ। रावणको वधको समयमा मन्दोदरीले पनि यस्तै भनेकी थिइन्। वधको समय उनले रामचन्द्रसँग प्रार्थना गर्दै भनेकी थिइन्, मेरा पति कुकर्म नै उनको यसमा हीन दशाका निम्तिको कारण हुन गयो, यिनलाई मार्नुमा तपाईँको कुनै दोष छैन। मन्दोदरीले भनेकी, हेर्नुहोस् त, नागपत्नीहरू भन्छन् हाम्रा पति दुष्ट होइनन्, किनभने उनका शिरमा तिमीले आफ्नो चरण राखेका छौ। श्रीकृष्णले कालिया नागलाई भने, तिम्रो कारणले सम्पूर्ण जलाशय विषैलो हुन गएको छ, कारण तिमी एक छौ, त्यसकारण तिमी यहाँबाट कहीँ अन्त टाढै जाऊ। नाग, प्रभु म जान्न भनेर भन्दिनँ, तर मलाई गरुडको बडा डर लाग्छ। कसले भने? कालिया नागले गरुडको डर लाग्छ। भगवान भन्नुहुन्छ, मेरो मङ्गलमय चरणको स्पर्श गरेको कारणले गरुडले तिमीलाई केही गर्न सक्दैन, जाऊ कालिया। कालिया नाग गरुडको त्रासले पानीभित्र लुकेको थियो। कालिया नागको फणा त सीमित थियो, हाम्रा त हजारौँ छन्। हाम्रा सङ्कल्प र विकल्प फणा नै त हुन्। हामीमा कति सङ्कल्प आउँछन्, कति सङ्कल्प वार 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 मनले कति गरिरहेको हुन्छ, कति चिताएको हुन्छ। भगवान्सँग प्रार्थना गर, मेरो मनको कालिया नागको दमन होस्। भगवान्सँग के प्रार्थना गरे? मेरो मनभित्र कालिया नाग छ, त्यसको दमन होस्, त्यसमाथि आफ्नो चरण राखिदिनुहोस्। कालिया नागको मुखमा विष थियो, हेर्नुहोस् विष थियो, तर हाम्रा त एक एक इन्द्रिय र मनमा पनि विष भरिएको छ, छ कि छैन? हाम्रा प्रत्येक इन्द्रियमा के छ? विष छ, मनमा पनि विष छ। हेर्नुहोस्, एउटा मानिस हामीलाई मन पर्दैन, अर्कालाई त्यो रत्न समान बन्न जान्छ। हामीलाई कोही मान्छे मन पर्दैन, तर त्यही मान्छे अर्कोलाई अमृत समान हुन्छ, राम्रो लाग्छ। यस्तो राग द्वेष विकार आदि के हुन्? सबै विषय हुन्। हेर्नुहोस्, इन्द्रियमा मिसिएको विषलाई नष्ट गर्नु छ। हाम्रा यी प्रत्येक इन्द्रियमा विष मिसिएको छ, यो विषलाई नष्ट गर्नु छ, नाश गर्नु छ। यस विषलाई सत्सङ्गद्वारा काम गर्दै रहो। कालिया नाग इन्द्रिय अध्यास हो। कालिया नाग के हो त? इन्द्रिय अध्यास हो। भक्तिमा इन्द्रिय अध्यास आयो भने शुद्ध भक्ति गर्न सकिन्न। हेर्नुहोस्, भक्तिमा इन्द्रियाध्यास आयो भने भक्ति शुद्ध हुन सक्दैन। भोग र भक्ति पारस्परिक शत्रु हुन्। भोग पनि र भक्ति पनि यी पारस्परिक शत्रु हुन्। भक्तिको बहानाले इन्द्रियहरूलाई अल्मल्याउने कालिया नाग हो। इन्द्रियबाट मात्र होइन, बरु मनबाट पनि विषलाई त्याग गर्यो भने भक्ति सिद्ध हुन्छ। भक्तिमा विलासिता घुस्रिएपछि भक्ति नष्ट हुन जान्छ। हामी होइन मोज मस्ती रमाइलोतिर अनि भक्ति के हुन्छ? नष्ट हुन जान्छ। भक्ति मार्गका आचार्य वल्लभाचार्य, रामानुजाचार्य, चैतन्य महाप्रभु सबै के थिए त भन्दा परिपूर्ण वैरागी थिए। को त? वल्लभाचार्य, रामानुजाचार्य, त्यसपछि चैतन्य महाप्रभु, यी भक्तिका आचार्य यी सबै के थिए त भन्दा वैरागी थिए। पूर्ण वैराग्य बिना भक्ति हुन सक्दैन। भक्ति ज्ञान वैराग्यकी जननी हुन्। भक्ति मार्गका आचार्य त केवल एउटै वस्त्र धारण गरेर सारा जगतलाई विचरण गर्थे, तर पछि यस मार्गमा धेरैजसो कालिया नाग भनेको विलासी पुरुष घुस्रेर भक्ति मार्गलाई उनीहरूले विषाक्त गरिदिए। हेर्नुहोस् है, यहाँ भन्नुभएको छ अपमानित गरिदिए। सेवा गर्नु सजिलो छैन, सेवा गर्नु सजिलो छैन। संसार सुखलाई मनबाट पनि त्याग गर्नेले नै देव सेवा र देश सेवा गर्न सक्छ। संसार सुखलाई मनबाट पनि त्याग गर्नेले देव सेवा पनि गर्न सक्छ र देश सेवा पनि गर्न सक्छ। महाप्रभुले भनेका छन्, ईश्वरमा प्रभु सेवाबाट अनुराग र शारीरिक सुख विलासबाट विराग राख्न सक्यो भने भक्ति मार्गमा अगाडि बढ्न सक्छ। देव सेवा देश सेवामा इन्द्रियको लालन पालन कुनै स्थान छैन। देव सेवामा देशको सेवामा कुनै इन्द्रियको लालन पालन छैन। इन्द्रियको सेवकले देश सेवा कहिले गर्न पाउँदैन। आफ्नो यी इन्द्रियको सेवक भनेको यसले जे चाह्यो त्यही दिने, नाकले जे चाह्यो त्यही सुँघ्ने, मुखले जे चाह्यो त्यही खाने, कानले जे सुन्यो त्यही सुन्ने, आँखाले जे देख्यो त्यही चाहने, यस्तोले देश सेवा गर्न सक्दैन। सबै इन्द्रियको वासना विषले भरिएको छ।
हाम्रा यी प्रत्येक इन्द्रियका वासना विषले भरिएको छ। भगवानले सबै दैत्यहरूको नाश गरेका थिए। हेर्नुहोस् है, भगवानले सबै दैत्यहरूको नाश गरेका थिए, तर कालिया नागलाई चाहिँ मार्नु भएन, दमन गर्नु हो, नियन्त्रित गर्नु हो। इन्द्रियलाई मार्ने होइन, इन्द्रियलाई के गर्ने? दमन गर्ने। उनलाई विवेकद्वारा वशमा गर्नुपर्छ। इन्द्रियलाई सत्सङ्ग गराऊ। हाम्रा यी इन्द्रियलाई के गर्ने? सत्सङ्ग गराउने। त्यहाँ उनलाई भक्तिरस प्राप्त हुनेछ र ती शुद्ध हुनेछन्। ती इन्द्रियलाई विषबाट निचोरिदेऊ र उनलाई सत्सङ्ग मण्डलीमा पठाइदेऊ। इन्द्रियलाई के गर त? विषयबाट निचोरिदेऊ र उनलाई सत्सङ्ग मण्डलीमा पठाइदेऊ। कालिया नागलाई भगवानले विषरहित गरेर रमणक द्वीपमा पठाइदिएका थिए। ल हेर्नुहोस् है, इन्द्रियलाई शुद्ध गर्यो भने ती भक्ति रसमा लीन हुन सक्नेछन्। इन्द्रियलाई शुद्ध गर्यो भने भक्ति रसमा लीन हुन सक्नेछन्। भोगद्वारा इन्द्रियको क्षय हुन्छ र भक्तिद्वारा पोषण हुन्छ। जो आनन्द योगीले समाधिमा पाउँछन् त्यही आनन्द वैष्णवले कृष्ण कीर्तनमा पाउँछन्। कीर्तन गर्दा दृष्टि सधैँ के हुनुपर्छ? कृष्णसँग जुदाई राख्नुपर्छ। वाणी कीर्तन गर्नेछ, मन स्मरण गर्नेछ, आँखाले दर्शन गर्नेछ, अनि के हुन्छ त? जप सफल हुन्छ, भगवानको जप सफल हुन्छ। कति सार्थक कुरा छ हेर्नुहोस् त, कति पावन पवित्र कुराहरू छन्। हजुर सबैजना मेरो गार्गी चौना युट्युब च्यानलमा जति जोडिनु भएको छ सब्सक्राइब गर्दै जानुहोला। जसले मेरो भिडियो सुन्नुहुन्छ सब्सक्राइब गर्दै जानुहोला, एक सेयर पनि गर्नुहोला र लाइक कमेन्ट लेख्न पनि नभुल्नुहोला। हरे कृष्ण, राधेश्याम, ओम नमः शिवाय जे लेख्नुहुन्छ लेख्नुहोला भगवानको नाम। हेर्नुहोस् त के भन्नु, कृष्ण कीर्तन गर्दा कृष्णसँग आँखा जुदाई राख्ने, वाणीले कीर्तन गर्ने, मनले स्मरण गर्ने, आँखाले दर्शन गर्ने, अनि जप सफल हुन्छ। जबसम्म इन्द्रियमा वासनाको विष भरिएको हुन्छ, हाम्रा इन्द्रियमा वासना रूपी विष भरिएको हुन्छ, भक्तिको प्राप्ति हुन सक्ने छैन, भक्ति प्राप्ति हुन सक्दैन। इन्द्रियाध्यास आएपछि भक्ति अशुद्ध हुन्छ। जब इन्द्रियाध्यास हुन्छ नि अनि के हुन्छ? भक्ति अशुद्ध हुन्छ। बिखरहित गरेर इन्द्रियलाई रमणक रूपी सत्सङ्गमा पठाइदियो। यो इन्द्रियका यी देहध्यास अध्यास जति छन् सबैलाई रमणद्वीपमा पठाइदिएर भक्ति र सत्सङ्गमा मनलाई लगाउने, त्यहाँ उनलाई भक्ति रस मिल्नेछ। अनि इन्द्रियलाई भोगद्वारा होइन भक्तिरसले भिजाउनु छ र पालन गर्नुपर्छ। भक्तिद्वारा इन्द्रियलाई रमणद्वीपमा रमण गराऊ। भक्ति मार्ग अत्युत्तम छ। यसमा इन्द्रिय पुष्पलाई भगवानको चरणमा राख्नु छ। ज्ञान मार्गमा इन्द्रियसँग सङ्घर्ष गर्नु छ, तिनलाई मार्नुपर्नेछ। यसो नगर सम्झाइ बुझाइकन यिनलाई प्रभु मार्गतर्फ फर्काइदेऊ। श्रीकृष्णले दुई पटक दावाग्नि पान गरेका थिए। हेर्नुहोस् है, भगवान कृष्णले दुई पटक अग्नि पान गरेका थिए। हेर्नुहोस्, यमुनाको जलबाट श्रीकृष्ण सकुशल बाहिर निस्केको देखेर सबैलाई हर्ष हो। हेर्नुहोस् है, त्यस्तो यमुनाको जलमा कालिया नाग थियो, सकुशल भगवान कृष्ण निस्केको देखेर सबैलाई हर्ष भयो। उनले यमुना किनारमा नै रात्रिको बास गरे। त्यस समयमा दावाग्नि फैलियो, ब्रजवासीहरू सबै घेरिए, आगो फैलियो। हेर्नुहोस्, जताततै आगो फैलियो, ब्रजवासीहरू घेरिए। अनि भगवान्ले दावाग्निलाई पान गरेर सबैलाई बचाइदिए। भगवान्ले त्यो दावाग्नि पान गरेर के गरे त? सबैलाई बचाइदिए। एकपटक सबै गोप बालकहरू खेलकुदमा मस्त थिए र उनका गाईहरू चर्दा चर्दै धेरै टाढा पुगे। सबै उनलाई खोज्न भने निस्के। त गाई चर्दा चर्दै कहाँ पुगे कहाँ पुगे, यत्तिकैमा त्यहाँ दावाग्निले सबैलाई घेरिदियो। सबै बालक बचाउनका निम्ति कृष्णलाई बोलाउन थाले। कृष्णले तिनलाई भने, सबैले आफआफ्नो आँखा बन्द गर त, म मन्त्र जप गरिरहेछु। कृष्णले विराट रूप लिएर सारा अग्नि के गरे? पान गरे। भगवान कृष्णको दिव्य लीला। प्रतिकूलको अवस्थामा दावाग्निमा तिमी घेरियौ भने के गर्ने? आँखा बन्द गरेर भगवानको ध्यान गर्ने। हामी चारै दिशाबाट उम्कने ठाउँ कहीँ भएन भने के गर्ने? आँखा चिम्ने नै प्रभु भजन गर्ने, ध्यान गर्ने। प्रतिकूल अवस्थामा जिउलाई जलाउनु नै दावाग्नि हो। हेर्नुहोस् है, ईश्वर यस्ता व्यक्तिलाई सान्त्वना दिन्छन्, म तिम्रो साथमा नै छु। संसाररूपी दावाग्निले चारैतर्फबाट दन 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 बलेको जीवलाई घेर्दछ। अड्डामा माथिल्ला तहकासँग झगडा हुन्छ।
घरमा आएर मानिसले देख्छ आफ्नी आमा र पत्नी हात हालाहाल गरिरहेछन्। हेर्नुहोस् है, अदालतमा चाहिँ माथिल्ला तहकासँग झगडा हुन्छ। घरमा आएर मानिसले देख्छ आफ्नी आमा र पत्नी झगडा गरिरहेछन्। पक्ष कसको लिने, आमाको या पत्नीको? यस्तो सांसारिक दावाग्निले सबैलाई घेरेको छ। यो अवस्था सबैको छ, हेर्नुहोस्, छ कि छैन? पत्नीको माया गर्ने कि आमाको गर्ने? यो समयमा ती गोपालकहरू जस्तै आँखा चिम्लेर भगवानको शरण पर्नु बाहेक अरू केही उपाय छैन। हेर्नुहोस्, उनले सबै दुःख पिदिएछन् र रक्षा गर्दछन्। प्रभुको नाम जपले सांसारिक दावाग्नि के हुन्छ, निभाइदिन्छ। भगवानले प्रलम्बासुरको पनि वध गरेका थिए। भगवानले के गरेका थिए? प्रलम्बासुरको पनि वध गरेका थिए। प्रलम्बासुर अर्थात् ठुला ठुला वासना। यी वासनाको कारण जीवले ईश्वरसँग भेट गर्न पाउँदैन। शब्द ब्रह्मको चिन्तन गर्यो भने अन्तःकरणका वासनाको बिस्तारै क्षय हुन्छ। रासलीलामा जानु छ भने सबै दुर्गुणहरू नाश गर। रासलीलामा जानु छ भने सबै दुर्गुणहरू नाश गर। दुर्गुण रहित भएर शुद्ध भएपछि नै जीव के हुन्छ, रासलीलामा थान पाउन सक्छ। कृष्णको बाँसुरी सुनेर उनको मधुर तानको गोपीहरूले जो वर्णन गरे त्यही वेणुगीत हो। हेर्नुहोस् है, वेणुगीत आयो। मनोहर शरद ऋतु आयो। वृन्दावनको शोभा अनौठो भएको छ। मन्द मन्द सुगन्धित हावा चलिरहेको थियो। भगवानले गाई र गोपीहरूसँग वृन्दावनमा के गर्नुभयो, प्रवेश गर्नुभयो। गाईहरू चराउँदै कृष्ण वंशी बजाउन थाले। गोपीहरू वंशीको सङ्गीतमा लीन भए। बाँसुरी वादन नाद ब्रह्मको उपासना हो। बाँसुरी वादन नाद ब्रह्मको उपासना हो। बाँसुरी जब बज्दैन कृष्णको दर्शन पाइँदैन। हेर्नुहोस् है, बाँसुरी जब बज्दैन कृष्णको दर्शन पाइँदैन। हेर्नुहोस् है, यति दिव्य कथा, यति दिव्य सत्सङ्ग हजुरहरूलाई बताएँ। वेणुनाद भनेको वह, विषयानन्द यी ब्रह्मानन्द। वेणु श्रवणको त्यो आनन्द हो जसका सामु विषयानन्द ब्रह्मानन्द तुच्छ ठहरिन्छ। हेर्नुहोस् है, नाद ब्रह्मका सामु सबै आनन्द निष्कृष्ट हुन्छ, निष्कृष्ट हुन्छन्। गोपीहरू घरमै बसेर बाँसुरी सुन्न सक्थे र भगवानको लीला पनि हेर्न सक्थे। गोपीहरूलाई दूरदर्शन र दूरश्रवणका सिद्धिहरू प्राप्त भएको थियो। गोपीहरू त्यस्ता भइसकेको थियो। उनीहरूलाई भनिन्छ प्रेम सन्यासिनी। वेणुगीतका श्लोक भिन्न भिन्न गोपीहरू हुन्। अब यो प्रसङ्ग अति दिव्य प्रसङ्ग छ। यो वेणुगीतको प्रसङ्ग म हजुरहरूलाई अर्को भिडियोमा सुनाउनेछु। आज हजुरहरू सबैजनाले मेरो जति जोडिनुभयो मेरो लाइभमा सबैजनाले सब्सक्राइब गर्दै जानुहोला, सेयर गर्दै जानुहोला, कमेन्ट गर्दै जानुहोला, लाइक गर्दै जानुहोला। हजुरहरूको एक सेयर, एक कमेन्ट, एक लाइक सबै कुरो मेरो मनमुटुमा बस्नेछ। अति दिव्य अनन्य भक्त हुनुहुनेछ, भगवानको कृपा हुनेछ भन्दै हजुरहरू सबैको दिन रात्रि शुभ होस्। हरे कृष्ण।